नेपाल मेरो तिमीलाई उपहार भो यो जिन्दगी, अपनाऊ या नअपनाऊ तिम्रै हो सर्वस्व जे जति नेपाल मेरो।
भर्मी, यो भर्मी यहाँ चाहिँ मैले हाल्नु पर्ने चाहिँ 2 किलो गणौला हो। अब चाहिँ कहाँ खोज्न किलो पाएँ है, 1 किलो हालेको हो। पहिला उता हालेँ अनि त्यो मल सकियो होइन। अहिले चाहिँ जति पनि तरकारीमा हालेको मल त्यही हो।
गणेला यतै छ सर।
अहिले यता छ गणौला, यता खाँदै गएको छ, नरम बनाउँदै गएको छ तल है। अलिक यहाँ त्यो हेर्नु त होला पनि चिसो चिसोमा छ बहिनी।
यो भर्मी पछि कलासन हुन्छ होइन। यो अब यस्तै पातहरू सबै गोबर हालेर नै खाँदैन, बुझ्नु भएन है। यसमा के त अनि तपाईँहरूले यो मल हाल्नुभयो, मल हालेपछि यो पातहरू अलिकति अझ मकैको डाँठहरू के त्यो हाल्दा तल हावा पस्ने भएपछि अनि के त पस्छ अनि खाँदै जान्छ। अनि के अरे यो आफ्नो खाएर अनि दिशा गरेको के गर्छ त, अनि छोड्दै अनि छोड्दै छोड्दै जान्छ कि पछि भने पछि यसलाई चालेर मसिनो बनाएर अनि पछि के त गर्छ यो के अरे भर्मी कम्पोस्ट।
त्यहाँ मैले त्यो चाल्नु पनि राखेको छु, चाल्नु
चालेर भन्यो भने गणेले मल इङ्ग्लिसमा के अरे गणेला छ यहाँ भर्मी कम्पोस्ट हाम्रो के अरे नेपालको गणेलाले 90% माटो खान्छ।
भर्मी कम्पोस्ट।
अनि यसले के त 90%हरू के अरे पात पतिङ्गरहरू अनि मलहरू के खाएर अनि के अरे गणेला मान्छे के अरे बनाउनु भएको यो।
के गरेको छ भने मैले पहिला सुकेको हालेँ अनि गोबर हालेँ। अब मका गोबर छैन, किनेर ल्याएको। अब चाहिँ कति किन्ने भने यसपालि चाहिँ के गरेको छ भने त्यहाँ पात हालेको छु, अब बाख्राको हालिदिन्छु, बाख्राको हालिदिन्छु।
यो पनि खान्छ।
अनि चाहिँ अब यो काउली पहिला मान्छे कोही बुङ्गुरो लाने कोही भैँसीलाई हान्न लान्थ्यो, अहिले त छिटिक्कै देखाइन। अहिले त्यहाँ हालिदिन्छु, धेरै कुहिसकेको छ त्यो पनि। यता यहाँ चाहिँ उ छ पस्ने यिनीहरू खाँदै गयो, उता जानु मन लाग्यो भने जान्छन्।
यो पल हो सर?
पल छ, तिनवटा छन् त्यहाँ पल।
यो एउटा पल, एउटा यहाँ।
पछि त्यहाँ पनि गणेला
यो आफै जान्छ नि।
यो आफै खान्छ होइन, खाले जस्तो हाम्रो भर्मी आउँछ नि बाहिर, त्यो मलहरू यस्तै उत्पादन भयो होइन, यो मलहरू हामी बाहिर निकाल्छौँ, यो गणेला एक ठाउँमा थुप्रो हो, त्यसपछि अब यता खाँदै जान्छ कि अर्को ठाउँमा, तर टाइम लाग्छ, 6 महिना 8 महिना यस्तै लाग्छ होइन।
जाडोमा धेरै समय लाग्छ।
जाडोमा एकदम उ लाग्छ।
हामीले त बर्खामा बाहिर यस्तो पानी परेको बेला आउँछ नि गणेला, राख्न सकिन्छ सर?
त्यो हाम्रो त्यो
सकिन्छ, त्यसले धेरै माटो खान्छ। यो चाहिँ अब उन्नत भन्नु पऱ्यो, यसले चाहिँ धेरै अरू चिज खान्छ।
अरू त्यसले माटो मात्रै खाएर त्यो मलहरू बनाउँदैन, हाम्रो मलहरू त्यो माटो खाने हो, अनि यसले सबै चिजहरू खाने गणेला हो कि यो सानो हुन्छ, हाम्रोतिरको ठुलो गणेला हुन्छ।
यो अलि रातो खालको कालो खालको हुन्छ।
यो रातो सानो
यो किन्न फाल्दै पाउँछ
पाइन्छ। मैले 2000 रुपियाँ किलो
17देखि 1900 रुपियाँ किलो होइन।
मैले 2000
गणेलाको मूल्य।
1 किलोको 2000।
हजुर।
मैले चाहिँ किनेको।
मल 22देखि 25 रुपियाँ किलो।
त्यो गणेला चाहिँ केमा कस्तो ठाउँमा पाइन्छ सर?
500।
त्यो कृषिकै उद्योगमा
यो फर्महरू हुन्छ, गणेला लागि छुट्टै भर्मी के अरे फर्म बनाउँछ, त्यसमा पाउँछ यो।
फर्महरूमा पाइन्छ। चितवनतिर पनि पाइन्छ, बेसरमा पाइन्छ, मैले बेसरबाट ल्याएको।
अनि हाम्रो भित्र नै हालेको थियो, त्यो त्यत्तिकै छैन। यदि तपाईँहरू पछि मेन पावर भएपछि एउटा यस्तै बनाएर होइन सर?
होइन, यो अस्ति हिजो मेरो सर आउनु यो चाहिँ विद्यार्थीलाई अति आवश्यक चिज हो भने अनि उहाँ बनाए के हुन्छ भन्नु
गरेर एउटा भर्मी गराउनु।
यहाँ भनेपछि
अब यहाँ यसमा यतापट्टि भेन्टिलेसन राखेको छु मैले, तर एउटा गल्ती के भन्छ अलिक तल राख्नुपर्ने है, राख्दा राख्दै इँटा ब्लक राख्दाखेरि मिलेन र माथि राखिदियो अलिकति उता पनि छ।
काँचो गोबर मात्रै अनि के अरे पाक्न पनि पाक्दैन होइन, त्यसको लागि अनि यस्तो गरेर खाँदै सर्दै अनि अलिअलि सुकेको पत्करहरू हाल्ने गरेपछि उसलाई अक्सिजन पनि चाहिन्छ, अलिअलि अझ ढुङ्गाहरू के राख्दैछ सबैभन्दा के अरे यो हाम्रो युरिया डिएपी भन्दा सबैभन्दा राम्रो के अरे त्योभन्दा पनि राम्रो अर्ग्यानिक मल भनेको भर्मी नै हो।
मैले त्यो पहिला बिचमा पाइप हाल्दै थिएँ। अर्ग्यानिक
तपाईँहरूको के अरे अब सहरतिर गमलाहरूको लागि बढी युज हुने, अनि नभए हाम्रो खेतबारीमा प्रयोग गर्नलाई नि भर्मी सबैभन्दा उपयुक्त मल हो यो, बुझ्नु भएन है, एकदम अर्ग्यानिक।
के अरे फुरानमा तयार गरेको।
यसलाई गणेशलाई जति हाल्दा पनि हुन्छ कि सर? यसको पनि अनुपात के छ? यति मल हाल्दा
अनुपात छ, अब अनुपात छ।
भोलुम हुन्छ, क्षेत्रफल अनुसार।
अब मैले नि यहाँ यतिमा चाहिँ 2 किलो कम्तीमा राख्नुपर्ने होइन, कम्तीमा 2 देखि 4 किलो अट्छ। अब मैले 1 किलो मात्रै राखेको त्यो ढिलो भयो।
पछि उत्पादन गर्छ उसले, के अरे अन्डा पार्ने, त्यसपछि के अरे
अन्डा पात त बच्चा बनाउँछ, छिटो
गणेशलाई त्यो उत्पादन गर्छ।
उत्पादन गर्छ।
बनाउँछ, राम्रो चिज भयो भने खानेकुरो भयो भने त प्रशस्त बनाउँछ, उसरी बनाउँछ।
उसको के अरे
अब यति बेला जाडोमा बढाउँदैन यसले।
खानेकुरा भनेको सर, यसो खानेकुरा भनेको यिनीहरू यो झारपातले होइन सर?
ए झारपात गोबर होइन
यो काउलीको पात र बन्दाको पात बाहेक अरू के के झारपात हाल्न सकिन्छ?
सबै,
हाम्रो खेतबारीमा पाइने, तरकारी बालीमा पाइने अरू अरू पात पतिङरहरू हुन्छ नि होइन, त्यो हुन्छ अलिक कमलो खालको। अनि मकैको के हुन्छ नि डाँठहरू भुत्लाहरू हुन्छ नि, हो त्यो नै हाल्ने हो। यस्तो हालेर सर के अरे यसलाई निम
निमहरू हाल्नु मिल्छ मिल्दैन?
निम त नहाल्नु,
नहाल्ने, निमहरू जो जो विषादी जन्ने ती छन् नि,
तितो हुन्छ, मर्छ नि।
तितेपाती
असुरा, तितेपाती, निम, टिमुरहरू यस्तो के त नहाल्ने।
यिनीहरू सकेसम्म नहाल्नु।
हामीले पाइने, हामीले तरकारी बालीहरूमा पाइने फोहोरको किचनहरू हुन्छ नि, नुन नहालेको।
भर्मी कम्पोस्ट भने त्यसको लागि यही हो।
जहिले पनि तपाईँले यो कम्पोस्ट मल बनाउँदाखेरि नुन नहालेको, अनि के अरे जस्तो हामी दालहरू पनि हालिदिन्छौँ नि, त्यो नहाल्ने, त्यस्तो चिजहरू नुन नहालेको चिजहरू हालेर हो त्यो नहाल्ने, अरू हाल्ने।
नुन नहाल्ने, मासु सासु यिनीहरू नहाल्ने होइन। अब गुलियो चिज नहाल्ने, त्यो पनि कमिला आउन सक्छ, कमिलाले फेरि यसलाई असर गर्छ। कमिलाले त गडाउनु बोकेर हिँड्छ नि, थाहा छ नि। त्यति बेला भयो। केही छ सोध्नु?
अनि
अब बुढाकाउलीको थाहा छ नि होइन, आउँदै गर्छ भनेर।
फेरि यो फल्छ अब।
कलमी यो कलमी हो।
यहाँ नि काटे कुलाउने रहेछ, कुलाउने
ए हो त्यही। नेपालमा जम्मै प्लास्टिक घर बनाउने हो कि होइन, अनि गोलबेडा लाउने चलन छ नि। अब के हुन्छ नि, पहिलो वर्ष असाध्यै राम्रो फल्छ, दोस्रो वर्ष अलिक कम फल्छ, हुँदा कम फल्दै जाँदा गोलबेडा कचाकुचु हुने, खासै नफल्ने हुन्छ।
बस बस
त्यो कारण के भनेदेखि त माटोमा के हुन्छ भने जुका निमाटोड भन्छ, त्यसको सङ्ख्या बढ्छ, अनि ब्याक्टेरिया सङ्ख्या बढ्छ। भने के हुन्छ, निमाटोड भएपछि त जरामा गाँठे गाँठा बनाइदिन्छ, अनि ब्याक्टेरिया भएपछि ओइलाउने मर्ने हुन्छ, उत्पादन हुँदैन बिस्तारै। अब कि त त्यसलाई पुरै माटो उपचार गर्नु पऱ्यो होइन, कि त घर फेर्नु पऱ्यो। घर फेर्ने सम्भावना छैन, सबै उपचार गर्नु पनि गाह्रो छ। त्यसैले मैले चाहिँ गत वर्षदेखि यो धतुरोमा परीक्षण गरेर हेरेको सफल भयो। गत वर्ष 14 महिना फल्यो। गत वर्षको वातावरण राम्रो थियो, यो वर्ष राम्रो भएन। किन भन्दा बढी वर्षा भयो, हुस्सु बढी भयो होइन, आर्द्रता बढी भएको कारणले गर्दा डडुवा चाहिँ लाग्यो माथि, तर तल चाहिँ फलि राम्रै भयो, जराले चाहिँ राम्रै काम गर्यो। अनि यो किन गरे भन्दाखेरि अब भनेर गरेको जाडोमा हुँदो रहेछ, यो र यो चाहिँ मऱ्यो, त्यहाँ दुईजना साथीले उता गर्नु त्यो पनि मऱ्यो, तर मऱ्यो। अब यो चाहिँ बाँच्न त बाँचिया, अब चाहिँ जाडोले कति भनेको थिएँ मैले, 13 डिग्रीभन्दा तल झरेपछि रातिको तापमान हुँदैन, फुल्दैन, बढ्न सक्दैन भने नि। त्यो भएर यो देखाउनुलाई मात्र यो अब के फल्ला र अब आयो भने अब गर्मी चढेपछि आउला,
फुल त लागिरह,
फुल त
लागिरहेको तर फल्न सक्नु पऱ्यो नि। यो सबै यो धतुरोमा गरेको भयो। यहाँ थियो अर्को, पहिला म लुम्ले हुँदाखेरि कण्टकारीमा गर्थ्यौँ। कण्टकारी त्यो जङ्गली हुन्छ नि काँडावाला, त्यसमा गर्ने, यहाँ थियो, यहाँ थियो।
काँडावाला पहेँलोवाला
अनि त्यसपछि यो त्यो चाहिँ मऱ्यो, त्यो चाहिँ धेरै बाँचेन है। मैले कलमी गर्दाखेरि त कण्टकारी साह्रै गाह्रो, घोच्या घोचे काँडा घोच्या घोचे, फल पनि घोचेको छ, हाँगाले घोचेको छ है। त्यो गाह्रो हुने भएर अब यो धतुरो ठिक छ भनेर धतुरो गर्न थालेँ। अब यो असारदेखि फल्या हो, अहिले त फलिरह। अब अलिकति जाडो बढेपछि पाक्नलाई पनि गाह्रो हुन्छ। धतुरो हलोको के भन्छ त्यो होइन,
खड्के दा हाले
यस्तो पातो पातो।
पाटी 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 दुईतिर चिर्दिने, म सिकाउँछु, केही छैन।
पार्टी
अच्छा, आउनु तपाईँहरूको
पातलो बनाएर हो।
कस्तो खालको
यसको फल के छ? डल्लो डल्लो जस्तो।
दाना दाना
यहाँ छ
निउरे हिँड्नु त, निउरे हिँड्नु, निउरे।
ल सफाइ भयो। बिस्तारै बिस्तारै है फेरि।
जाउँ जाउँ।
यो नि कलमी हो कि के हो सर? सानैमा फलेर रहेछ त।
यो कलम
एक वर्ष होला, एक वर्ष
त्यो 2 वर्ष भयो।
कफीको बोटी हो। कफी यहाँनिर के त फल्दैछ छैन कफी। डल्ला हाँसेर कफी ल।
एभोगार्ड।
एभोगार्ड त
पिँडालु।
अलैँचीको बोट हो यो चाहिँ, यो अलैँचीको बोट हो।
यो सुन्तला घर।
Cold store.
ल यो
कोल्ड स्टोर
सुन्तला घर खोलेर हेरौँ त। ए यस्तो रहेछ ल। यहाँ चाहिँ सुन्तला राख्ने घर ल।
ल ल त्यो हेर्नुहोस्, त्यो चाहिँ भोलि क्लासमा पढ्नु पर्ने तपाईँहरूलाई सेलार स्टोर भनेर, सेलार स्टोर, सेलार स्टोर भनेको भूमिगत भण्डार पढ्नुपर्छ।
सुन्तलाको
अब अहिले सुन्तला छैन र तर चाहिँ जमिन मुनि हुँदो रहेछ भन्ने कुरो
पहिला बनाउनु।
मिठो पिठो भेटाएको सुख दुःख यो जीवनको, तिम्रै माटोमा हुर्केको हाड छाला समेत यो मिठो पिठो भेटाएको।
यहाँ कहिले काहीँ प्र्याक्टिकल ल्याउँदा घाटा पर्छ क्या। बिएससी एजीका स्टुडेन्टले साह्रै जिनोम सरको क्लास चाहियो, जिनोम सरको क्लास चाहियो भने अनि विषय लेखाएको थिएँ। अनि त्यसपछि प्रिन्सिपललाई चाहिँ उनीहरू आउनु गरे, लेखेर अनि एउटा विषय चाहिँ थियो माथि उनीहरूले ल्याएको चाहिँ त्यो मिक्सर लाउनु सिकाउनु पऱ्यो भनेर चाहिँ त्यो पुरानो चाहिँ नल्याऊ, मैले मकहाँ भएको ल्याऊ है भनेर भने। अनि के गर्छ, पुरानो ल्याएर छरिदिएछ। यो यहाँ थियो, यहाँ सधैँ बिरुवा स्वाट्टै पारिदिएँ, मरिहाल्यो नि।
के को बिरुवा भन्छ सर यो?
सुन्तलाको है। हिजो मेसालको कुरा थियो, के भन्छन् नाम के? अब यो तिन पाते त हो, के को लागि हो?
सुन्तला
रुट स्टकको लागि।
रोबस्टा
रुट स्टक अथवा नेपालीमा मूलवृन्दको लागि।
मूलवृन्द।
पेन्सिल साइज भने अलिकति सानो छ है, ठ्याक्कै पेन्सिल साइज त कहाँ पाइन्छ र।
हो सर।
त्यसो भएर अब यी पनि सानो सानोमा गरे प्राय, पेन्सिल साइज त सबै छैन, लगभग यो छ।
हो त्यही हो।
अब एरिया गाँसेको चिरेर गाँसिदिएको छ, गाँसे एउटा मात्रै बड राखेको हो त्यहाँ, एक वा सोभन्दा बढी भन्नुपर्छ, सोभन्दा बढी छुट्यायो भनेको थिएँ नि मैले लेखाइमा, एक वा सोभन्दा बढी, मैले एक मात्रै गरेँ, एउटालाई मात्रै राखिदिएँ।
बढी। हो सर।
किन राखिदिएँ भन्दा मसँग हाँगा थोरै थियो, अन्दाज ल्याउने कुरो भएन है। त्यो भन्नाले एउटा एउटा राख्नु त दुईवटा राख्नु त एउटा डबल हुने भयो नि त। त्यसरी यो चाहिँ कलमी हो, यो भागलाई ग्राफ्ट युनियन होइन, तलको रुट स्टक माथिको साइन भनेपछि
ग्राफ युनियन। साइन। यो चाहिँ बिउबाटै हो सर, यो चाहिँ
यहाँबाट जोइन गर्नुभएको त सर।
यो बिउबाट
यो।
तल चाहिँ तिन पाटे हो कि तलको?
त्यो तिन पातेको होइन रोपियो नि त, जस्तै त्यहाँ थैला रोपेर उम्रियो, तल्लो गरा हेर्नुहोस् भनेको थियो, भुइँमा रोपेर उम्रिएको छ होइन।
बिउ।
अब गर्ने त्यसलाई हो, यो यिनीहरूलाई हो।
यो अलैँची यतापट्टिको भन्ने आउँछ नि।
त्यसो भएर
ए
होइन,
सर
त्यसमा
वनस्पति
त्यो मूलवृन्द
चाहिँ अनि यो चाहिँ सुन्तलाको कलमी गरी हुन्छ।
सर
यहाँबाट
तलको चाहिँ बिउबाट निस्केको भयो सेक्सुअल, त्यो सेक्सुअलबाट आएको चाहिँ तिन पातेलाई फेरि गाँसियो
हजुर। हाल्नु सक्यो।
अलैँची वनस्पति
वनस्पति
वनस्पति है।
वनस्पति।
अब यिनीहरू पनि कागती अब एउटा दुईवटा फले फल्न त यसैको हाँगाहरू चाहिँ कलमी गर्ने हो, कलमी गर्नेहरूको फलेको फल्ने हाँगा।
सुन्तला कलमी गरेर।
अब जस्तै यहाँ हेर्नुहोस्, अब यो हाँगा फल्ने हो, पेन्सिल साइज त छैन, किन यो यहाँ धेरै हाँगा भएको हुनाले मल छैन, पेन्सिल साइज त छैन। अब यिनीहरू बड हो, यो बडो चाहिँ बड भने यो स्पष्ट नजिक बड भएको भन्छ नि, जस्तै यहाँ र यहाँ नजिक छ नि यो दुइटा होइन, हेर यहाँनिर छ होइन, यो पनि भएछ पेन्सिल साइज, तर चाहिँ ठ्याक्कै पाइँदैन सबै।
हजुर।
त्यो पल्लो चाहिँ
कागजमा त नि पेन्सिल साइज लेख्नै पर्यो हो, अब व्यवहारमा गर्दाखेरि सबै मिल्दैन, सबै कुरो व्यवहारमा उसमा
भनेपछि हामीले यत्रोबाट लगाउनु त मिल्दैन यो सबै।
यो त यसमा बढै छैन नि, अब यो पेन्सिल साइज त छ, यसमा बढ छैन, बढ छैन,
सबै ठुलो
बडो नजिक नजिक आएछ त।
यसो बढ छ तर यसो बढ के छ यहीँ टाँसिएको छ, गतिलो छैन, आउने खालकै छैन है, बुढो भइसक्यो।
बुढो बुढो भइसक्यो
त्यसरी
ए यो हामी कहाँ आउनु
अब यो एभोकाडो मैले चाहिँ उसमा अब
त्यही त नि।
यो
किन गरेँ भन्दाखेरि यो अलिकति बलियो हुन्छ सिउडी तलको भाग होइन, ड्रागन फ्रुटको अलिकति पानी बढी पर्ने बित्तिकै कुहिहाल्छ भनेर गरेको, तर यो त्यति बलियो जस्तो चाहिँ लागेन है मलाई। ऊ यतापट्टि गरेको छु
यो यतापट्टि टुसो आइज नि गुरु, यो
ड्रागन प्लान्ट
अच्छा
यो सर, यो ड्रागन तराई भागमा हुन्छ कि हुँदैन?
तराईमै हो भन्ने खास। तराईमा 3 चोटि फल्यो भने यहाँ 2 चोटि फल्छ।
यसो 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 घुमेर खाने र अनि यो घरको खाने।
अस्ति भनेको खुर्सानी यही हो, सबैले पायो होला नि।
पाएँ सर, मैले त उमारिसकेको छु।
यो अहिले चौथो वर्षमा फल्दैछ, चौथो वर्षमा फल्दैछ। यहाँ मल पनि छैन, हेर्नुहोस्, केही पनि छैन, होइन त्यत्तिकै हो, केही पनि छैन, फल फलिरहेको छ। असाध्यै मिठो लाग्छ मलाई चाहिँ।
हेर्ने यही हो। अहिले कि त सबै हाम्रो सरबाट महत्त्वपूर्ण ज्ञानहरू दिनुभएकोमा सरलाई कि त कला गरेको। अहिले तपाईँहरूले अब भित्र जति सैद्धान्तिकमा पढ्नुभयो नि होइन, त्योभन्दा बढी योभन्दा बढी त कहीँ पनि देख्नु पाउनुहुन्न। उहाँ गएर नि सर र फोटो खिचाएर मात्रै आउनुहुन्छ तपाईँहरू। त्यही भएर तपाईँहरूलाई के त यहाँ सुरुमै पिपिएचको हुने माथि सुरुमै थियो अनामिका हर्टिकल्चरल के त यो फुलको क्यारियर हेर्नु भएन अब त्यो फोटोमा, त्यहीँबाट आएर हो के अरे त्यो ह्याङ्गिङहरू देखेर सबै। त्यसपछि आउनुभयो यतापट्टि के अरे भर्मी कम्पोस्ट, त्यो त एउटा सोइलको क्लासै त्यहीँ सकिन्छ तपाईँहरूको। त्यसपछि आएर पिपिएचको एउटा क्लासै सिद्धिन्छ। अनि अब भिभिएसपी अलिकति प्लस भएपछि तपाईँहरूको यो यति तपाईँहरू ज्ञान लिनुभयो भने चाहिँ तपाईँलाई अरू केही आवश्यकता पर्दैन जस्तो लाग्छ। अनि तपाईँहरूलाई अलिकति ऊर्जा पनि बढ्यो होला। अनि कति जग्गाको के अरे भोल्युम पनि कति छ हेर्नुहोस् न होइन, धेरै जग्गा भएर हामी धेरै फलाउँछौँ भन्नु पनि छैन। यतिमा कति लगानी हुन्छ, के कति फाइदा भइरहेछ त्यो पछि तपाईँहरूले अब सरबाटै सुनिसक्नु भएको छ, बुझ्नुभयो अब। ल त्यहाँ के त फेरि अब पुनः अर्को पटक अब अवसर मिलाएर फेरि आएर अब तपाईँहरूलाई अब के के सहज हुन्छ त्यसमा तपाईँहरू अब यहीँबाट तपाईँहरू धतुरो बोट उमार्ने कति टाइम लाग्ला, कलमी गरेको बिरुवाहरू बनाउने टाइम लाग्ला होइन, दुई चार बोटहरू लगेर हामी घरमै गयो होला, गर्छु बिदा टाइममा त्यो आएर तपाईँहरूलाई सहज पनि होला। त्यही भएर पनि अलिकति त्यो सहज लाग्छ। अलिकति जबसम्म के अरे आफूले के अरे लगाएको चिजमा माया लाग्दैन, योमा खेल्नुहुन्न तबसम्म केही पनि फल्दैन। फेरि तपाईँले ल्याएर बिरुवा लगाइदिनुहुन्छ, घर बिरुवाले आफूले अनि त्यसलाई बिरुवालाई सधैँ हेरचाह गर्नुपर्छ, त्यसमा नै राम्रो हुन्छ। सर यति नै छ।
हुन्छ ल। अब के छ यसो केही मलाई सुझाव छ भने अब क्लासमा
पछि उतै भेट भइहाल्छ नि हाम्रो सर।
हुन्छ ल।
ल हुन्छ।
सर यो जापानिज कटहर छ नि सर।